कसैले पनि प्रोग्रामको बारेमा सोधेन क्या। रिह्याबभित्रको प्रोग्रामको बारेमा कसैले पनि सोधेको छैन कि।
मैले के चाहिँ कुरा अगाडि ल्याउन चाहेँ भने कि समाजले बुझ्नु पऱ्यो नि त, कम्युनिटीले बुझ्नु पऱ्यो नि त, होइन? हामीले नै, हाम्रो नै जिम्मेवारी हो एजुकेट गराउने पनि। अब गभर्मेन्ट नभइदिएपछि त होइन, गभर्मेन्ट त हुनुहुन्छ तर गभर्मेन्टले नगरिरहनु भएपछि त हामीले नै गर्नु पऱ्यो, होइन? अब तपाईँले हाम्रो कम्युनिटी र हामी बिच, not only community, तपाईँको इभन जो पेसेन्ट्स हुनुहुन्छ, जो युजर हुनुहुन्छ, जो उपचारमा हुनुहुन्छ होइन, अथवा उपचार सकेर रिकभरिङ पथमै हुनुहुन्छ होइन, उहाँहरूले पनि त गलत बुझाइ पनि छ नि त। कति टिसीको जुन एउटा कन्सेप्ट छ त्योभन्दा चाहिँ अलग तरिकाले बुझ्नुभएको छ नि। हो, तपाईँले अब यो बारेमा यो मिसकन्सेप्सन जुन छ यसलाई चाहिँ यस्तो चाहिँ होइन, यस्तो चाहिँ हो है, र हाम्रोमा यसरी अभ्यास हुन्छ भनेर बुझाउनु पर्दा हाम्रो कम्युनिटीको हितको लागि र त्यो कन्फ्युजन पनि अभोइड गर्नको लागि दाइ प्लिज।
धन्यवाद भाइ। यो चाहिँ मेरो मनदेखि किन धन्यवाद भने मैले आजभन्दा 15-16 वर्ष अगाडि एउटा रेडियोमा इन्टरभ्यू दिएँ, त्यसपछि दुई चार ठाउँमा यसो रेडियोहरूमा बोलेँ।
हजुर।
त्यसपछि मैले एउटा कार्यक्रममा दिएँ इन्टरभ्यू, अनि त्यसपछि आजै हो कसैले पनि प्रोग्रामको बारेमा सोधेन क्या। रिह्याबभित्रको प्रोग्रामको बारेमा कसैले पनि सोधेको छैन कि तपाईँ दुर्व्यसनमा कसरी फस्नुभयो, कसरी उम्किनु, अब तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा हो क्या।
हजुर।
यो सबैको बिचमा त्यो डिमान्ड डिडक्सन जुन हामीले जुन प्रोग्राम चलाइरहेको छौँ त्यो प्रोग्रामलाई रिह्याब भनेको चाहिँ डिमान्ड डिडक्सन हो। चार पर्खालभित्र चाहिँ एउटा बाउन्ड्रीभित्र दिने कार्यक्रम, दिने प्रोग्राम, दिने सोच चाहिँ डिमान्ड डिडक्सन हो। अनि अरू पनि छ, डिमान्ड डिडक्सन लगायत अरू पनि कार्यक्रमहरू छ सुध्रिने चाहने व्यक्तिहरूको लागि, सरकारबाट पनि छ, औषधिहरू के के खुवाइरहनु भएको छ होइन, छ, अरू पनि छ। अब सबैभन्दा पहिला कुरा है, एउटा लागु पदार्थ अथवा कुनै पनि एडिक्सनमा फसेको मान्छे, भाइ बहिनी, कसैको छोरा कसैको छोरी, दिदी बहिनी जो भए पनि ऊ सुधार केन्द्र आउँदाखेरि उसले गएपछि सबभन्दा पहिला सुरुमा ऊ अलिकति चिडचिड भएको छ भने त्यो संस्थाप्रति अथवा कुनै कुराप्रति भाँडा मजायो, लुगा धुवायो, टोइलेट सफा गर्न लगायो, अनि भात पकाउन लगायो, अनि गाली गर्न लगायो, गाली गर्यो, यस्तो यस्तो कुराहरू गर्छ नि त। अनि आजकल प्राय मैले मेरो छोरालाई लुगा धुन पठाएको हो त, भाँडा माझ्न पठाएको हो त, मैले मेरो छोरालाई चाहिँ त्यहाँ गाली खान पठाएको हो त, तपाईँले यस्तो गर्नुहुन्छ त, पैसा तिरेको छु फेरि मैले।
पैसा तिरेर,